एमआरबी राजकुमार तिमी डेन्जर हुन्छ राति हिँड्दा कि साथी साथी हिँड्नु कि राति नहिँड्नु क्या छोरी मान्छे भएर। Hello everyone, welcome back YouTube channel. सबैजनालाई सब welcome र new vlog, new video, so new day, सबैजनालाई स्वागत छ। सो 2081 साल छोडेर 82 साल चाहिँ हिजोबाट चाहिँ 82 साल लाग्यो, वैशाख आज 2 गते। सो आज सट्ट पानी परेर मौसम पनि दामी भएको छ, हेर्न सक्नुहुन्छ अगाडि होइन, क्या क्लिन छ होइन। अब नयाँ वर्षको सुरुवात एकदमै राम्रोसँग भइरहेको छ। सो यो मौसमले पनि यति राम्रो साथ दिए चाहिँ नयाँ वर्ष साँच्चै नै राम्रै होला जस्तो छ। सबैको नयाँ वर्ष राम्रै होस् र राम्ररी नै बितोस्। So
YouTube channel.
YouTube channel search गरेर हेर न तिमीहरू आफै,
ल नाम भन्नु न।
ह्यासट्याग होइन, ह्यासट्याग पनि केही हान्नु पर्दैन, सिआरजी भ्लग हान त्यति आउँछ।
सिआरबी सिआरजी सिआरजी ल
सिआरजी, सिआरजी हेर यो छ है।
अहिले नि रेकर्ड भइरहेको छ क्या। ल
अलिअलि हेलो भन्नु पऱ्यो नि केटा हो। यो छ नि, यो छ, यो सिआरजी भ्लग देख्यो। अब हेऱ्यो, सर्च गरेर हेर, सब्सक्राइब भएन होइन है त है।
कति सब्सक्राइबर भयो दाइ? जाऊ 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 कलुवा। राजकुमारलाई पनि भेट्यो होला है, राजकुमार थापालाई पनि भेटेको छ होला है।
अब हेर्नुपर्छ बिस्तारी। तिम्रो भन त, तिम्रो युट्युबको मोटो भ्लगमा को को मनपर्छ तिमीलाई?
फर्स्ट मलाई त एमआरबी।
एमआरबी बेस्ट हो। तिम्रो कुन हो?
हजुर म त राजकुमार।
राजकुमार एमआरबी, राजकुमार एमआरबी, राजकुमार तिमी, राजकुमार तिमी को?
मेरो त यही हो।
एमआरबी दुई दुईजना रहेछ यार। ल
तपाईँको?
मेरो म आफै
शाबाश बेटा, बहुत बढ़िया।
भन्नु नमिल्ने। ल गएर हेर ल, यो भिडियो भोलि आउँछ तिमीहरूको।
साँच्ची आउँछ नि।
भोलि ल बिहान ल।
साँच्ची। तपाईँलाई को मनपर्छ?
मलाई म भरे भन्छु। ल ल ल ल।
यही भिडियोमा भन्नु है।
मेरो चाहिँ टिप लागिसक्यो र म काममा निस्केको। अब म चाहिँ प्यासेन्जर लिनलाई जाँदैछु। सो होइन, त्यही हो, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। हो आज फर्स्ट टिपमै झड्का लागे जस्तो छ है। ग्रान्डी थाहा छ?
फुर्सल रेन्डीको उतापट्टि एउटा फुर्सल
कुन फुटसल? माथि उकालो उकालो चढ्ने बाटोको फुटसल?
हो, त्यही त फुर्सल।
हो थाहा छ।
उहाँलाई थाहा छैन, उहाँ भर्खर उयो उहाँले ग्रेन्डी फुर्सल भन्छ,
के हो यो? वास के हो? जाँड हो?
स्कुल आएको, स्कुल आएको को को आएको?
हजुर?
उहाँ बोकेर हिँड्न छेउ लागेर बुढा अरू बेला बोकेर हिँडिन्छ नि।
ए लु म घुमाउँछु है त पक्नै।
यस्तो छ नि, त्यही बाटो फर्किनु
हजुर त्यही त घुमाउँछु बाइक,
आइदिरहेको थियो कि
म बाइक घुमाउँछु नि। फर्स्टमै आज लोत्री लागिहालेछ। हो फर्स्ट ट्रिपमै आज के गर्नु बोक्नै पर्यो। ल आउनु बस्नु, पक्नै म झोला बिचमा राख्नु न, तपाईँ पहिला चढ्नु अनि उहाँहरूले दिनुहुन्छ, ठ्याक्क बिचमा राख्नु ल है। अनि हुन्छ
उहाँले स्कुटर भन्छ, म स्कुटर कसरी खोज्ने खोज्ने
स्कुटरै लेख्नु, त्यहाँ लेख्नु मिल्छ नि त। स्कुटर भन्नुभयो भने म एक्सेप्ट गर्थिनँ नि फेरि अरू।
मैले बुझेँ कि तपाईँले उयो गरेको क्या।
त्यो स्कुटर लेख्नु नजानेर हो तपाईँले
नाटक छैन खोज्ने।
डेलिभरी गरेर स्कुटर गर्नुभयो भने,
ए स्कुटर भन्नुपर्छ,
ए डेलिभरी भन्दा पनि स्कुटर म ओन्ली स्कुटर भन्नुभएको भने
ए स्कुटर भन्दा आउँछ, त्यही भएर स्कुटर कसरी छुटाउनु, कहाँ कहाँ स्कुटर लेखेर आउँछ भनेको मैले त फेरि।
त्यहाँ आउँछ, हेर्नु न सिक्नु न।
अघि त्यो भइदिनु पनि स्कुलको नाम लेख्नु आउँदैन अरे।
ए हुन्छ।
हजुरको 65 रुपियाँ भएको छ, 65 रुपियाँ।
पैसा चाहिँ।
हजुर हस् धन्यवाद। मसँग चेन्ज भएन, फर्स्ट ट्रिप हो
Thank you ल भाइ।
हस् फिर्ता आन्टी, हस् धन्यवाद। सो 60 रुपिसको टिपमा चाहिँ दिदीले 100 रुपियाँ दिनुभयो, 100 रुपियाँ दिनुभयो। यस्तो टिप चाहिँ आजको दिनैभरि मिलिरहोस् है त प्रभु।
Oh my God! Wow!
आजको दिनैभरि मिलिरहोस् है त प्रभु।
खुसी मिल्यो है, खुसी मिल्यो। फेरि 80 रुपियाँको टिप छ, यो पनि हानिदिउँ होइन, एसो गर्नुहुन्छ गर्नुहुन्न, यस्तो सानो सानो टिपहरू हानियो।
त्यही भएर अलिक पछि आउन, अहिले नै होइन, अब 2-3 महिना पछाडि आउन ठिक्क हुन्छ क्या।
ए ल मेरो यहाँ प्यासेन्जर आउनुभयो कि, अहिले फोन राखेँ है, अलि पछि आउँछु म मनाङ घुम्न।
बस्दै।
हुन्छ ल ल दाइ ल। ओहो धेरै पो कुराउनु भयो त, धेरै पो कुराउनु भयो त मलाई।
हजुर। ए अँ, भित्र थिएँ कि अनि त्यहाँबाट त्यहाँनिर कसै गरेन।
ए तपाईँलाई कल गरेको थिएँ अगाडि,
हजुर।
बुझ्नु भएन क्या अरे, म आइसकेँ भनेको थिएँ यताबाट है।
उस्तै 2 मिनट लाग्छ अरे भने फेरि पनि।
ए होइन होइन, मैले चाहिँ के भन्छ अरे, म आइसकेँ भनेको खासमा चाहिँ उहाँले अलिक कुरा बुझ्नु भएन क्या अरे।
अँ, फेरि क्यान्सल कल देखाएको रहेछ, मैले चाहिँ ला क्यान्सलै गरिदिनु भयो भने।
होइन होइन क्यान्सर कहाँ, म त पर्ख्या पर्ख्या छु, यो डुलोबाट यताबाट निस्किनुहुन्छ कि उताबाट निस्किनुहुन्छ कि हेर्छु, आँखा हेर्दा हेर्दा। हामी यहाँ राइड हो हजुर, यहाँ राइड होइन। पानी पर्न थाल्यो त ऊ बाँकुरी त। हजुर हस् हस् धन्यवाद।
Why are you running? Why are you running?
कस्तो कुदेको त। अब बर्खा लाग्यो, राइड गर्नु पनि मजाले पाइँदैन, पानी पर्छ, पानी पर्न थालिहाल्यो। यस्तो पानी परिसकेपछि त कसरी चाहिँ काम गर्नु त अब। दुई टिप हानेको छैन, पानी पर्न थाल्यो, घर जानु पनि कसरी जानु त, दिमाग खराब हुन्छ यार। गाह्रो पऱ्यो गाह्रो पऱ्यो गाह्रो पऱ्यो हो। आउनुहोस् बस्नुहोस्, कता यतातिर हुँदो रहेछ, म माथि हेर्दैछु यता।
पैसा
बसौँ बसौँ ल भयो
उसरी पैसा कति भने?
पैसा।
60 हो?
अँ म हो
भ्लगर हो तपाईँ? ए
60 रुपियाँ तपाईँको, 60 रुपियाँ भनेको छ।
हजुर। ए
ओके छ त। मायाले 60 करोड दिनुभयो नि हुन्छ, मायाले 60 करोड दिनुभयो पनि हुन्छ।
60 करोड, 60 करोड भए म पठाउ चढ्दै बस्थेँ होला।
हजुर। के चढ्नुहुन्थ्यो हेलिकप्टर?
म आफ्नै फर्चुनर किनेर हिँड्थेँ होला म।
हो
मेरो बाटो बिहानसम्म त राम्रो थियो, अब यता अहिले त यत्रो भइसक्यो,
हजुर, बिहान राम्रो थियो,
यहाँ हिलो भइसक्यो।
अहिले त बाटो खतम भएछ नि त, चिप्लिरहेको छ टायर।
ठुलो परेको रहेछ के अरे। अनि
लड्यो भने
नो प्रब्लम, जिन्दगी नै लडिरहेको छु।
नो प्रब्लम, जिन्दगी लडिरहेछ अरे। ए जे लडिरहेछ, लड्यो भने त फेरि साह्रै नमिठो लडिन्छ नि यस्तोमा। ऊ कस्तो चिप्लेको साटोको यार, तर त साँच्ची हो भने थाहा हुन्छ नि त, टायर हल्का चिप्लेको कस्तो सातो लाग्यो, मै आफै तर्सेँ भने।
तर्साउनु भएको कि
हजुर ए हो अगाडि, अब त कट्यो, मै तर्सिन्जेल भएको क्या टायर चिप्लेर पछाडिको।
उति आइसक्यो।
लडिहाल्छ नि त, दुई पाङ्ग्रे त हो। अनि ल कट्यो, अगाडि हो।
अँ सिधै जानु।
ए हस्, ए पल्लो पसल, ए ल ल ल, यहाँबाट तल झऱ्यो भने कहाँ पुग्छ?
यहाँबाट तल झऱ्यो भने इन्द्रेणी पुल पुग्छु होला।
ठ्याक्कै इन्द्रेणी पुल हो। ल यहीबाट झर्नु पर्ला।
10 20
60 करोड छ।
40 50 60 लाउनु
हस् 60 करोड नै रहेछ, हस् धन्यवाद। आम्मामा कसरी दिनुभएको यो? पोट खेलेको पैसा हो, लुडो खेलेको पैसा हो? आया पैसा त के हो यो, पोकै पोकै यार, कमेडी आयो क्या। ल मेरो थर्ड फोर्थ टिप पनि लगाइसक्यो, पानीले गिद्दी गिद्दी गर्ने भयो क्या।
हल्का पानी परे जस्तो गर होइन, पानी परे जस्तो गर हल्का, अनि त्यसपछि सबै राइडरहरू घर जान्छ कि, अनि त्यसपछि चाहिँ म पैसा कमाउँछु। यस्तो खालको बुद्धिले त कसरी हुन्छ हौ, कसरी गरी खाइन्छ? थर्ड अनेक अनेक बुद्धि आउँछ यार भन्ने नमिल्ने खालको बुद्धि आएको छैन, कमेडी गरे हो। सो ए हुन्छ हुन्छ
मिलाएर दिन्छु। तपाईँले त्यहाँ 185 गर्नुभएको छ, ल पुग्छ है, बिस्तारै जानु।
हुन्छ हस् हुन्छ हस्, धन्यवाद। हस् हस्, खुसी लाग्यो, साह्रै रमाइलो लाग्यो तपाईँलाई मेरो बाटो कटेको थाहा भएन गफै गफमा।
कुरा गर्दै गएपछि बाटो कट्यो थाहा हुँदैन, कुरा गर्दै उयो गऱ्यो भने रात पनि जानु।
अँ हजुर, हुन्छ हुन्छ हस् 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 ब्रदर, हस्। बडो रमाइलो रहेछ ब्रदर, जाओस् मजा आयो बाटो गफ गर्दै आयौँ, टिप्स पनि दिनुभयो। तपाईँलाई के गर्यो रे, के गर्यो रे?
हजुर, त्यो मान्छेले होइन यस्तो हेरिरहेको थिएँ, कस्तो यस्तो लागेको कस्तो पछाडि कि पछि पछि लागेर आउँछ आउँछ दौडिनु।
अँ हजुर, के भन्यो? ए पछि पछि पछ्याउँदै आएको
हजुर,
टैट
यता त मलाई त डर लाग्छ कि त्यही भएर।
बस पार्कतिर
हजुर, लास्ट डर लाग्छ यो ठाउँै डर लाग्दो छ कि।
डेन्जर ठाउँ त्यो ठाउँ। हामी यहाँ मुनिबाट यता हो।
हजुर हो।
ए फेरि पछ्याउँदै आइरहेको थियो त, के बास्ता मिठो के भन्दै थियो,
अँ, मान्छेहरू नि कस्तो कस्तो हुन्छ।
किन डराएको भन्दै थियो त। अनि किन डराएको भन्दै थियो त त्यो मान्छेले।
हजुर, मलाई त त्यस्तो मान्छे धेरै डर लाग्छ कि।
बस पार्कमा डेन्जर हुन्छ नि बस पार्कमा है।
अँ, झन् यस बेला राति त डरै हुन्छ कि, यस बेला राति त डरै हुन्छ कि झन्।
हजुर, राति राति
अँ,
त्यो त फोनमा के फोनमा बोल्दै हुनुहुन्थ्यो नि त,
हजुर
अनि तर के भन्छ अरे, किन जिस्केको के के भन्दै हुनुहुन्थ्यो नि त, के भएछ भने त्यो मान्छे फेरि पछ्याउँदै पो आएछ त।
हजुर हजुर।
चिनेको मान्छे होइन तपाईँले त्यो मान्छे चिनेको होइन,
नाइ होइन नि,
अनि कस्तो पछ्याउँदै आएको त?
त्यस्तै हुन्छ कि मान्छेले, त्यही भएर डर लाग्छ कि।
राइट
कति भयो रे?
120 चेन्ज पख ल, फिर्ता दिन्छु। औ औ डेन्जर हुन्छ राति हिँड्दा, कि साथी साथी हिँड्नु कि राति नहिँड्नु क्या, छोरी मान्छे भएर गाह्रो पार्छ नि।
अँ अँ, डरै लाग्यो।
त्यो केटाले पछ्याउँदै आइरहेको थियो पछि पछि तिमीलाई, त्यो केटाले पछ्याउँदै आइरहेको थियो क्या तिमीलाई पछि पछि।
हजुर,
म त चिनेको मान्छे पो हो कि क्या हो तिमीले भनेर सोचेँ।
होइन नि।
ला ल्याउ त पैसा, यो 50 ल्याउ, यो 10 60 पक्कै यहाँ छ होला, 60 70 80 भनेपछि 10 रुपियाँ रहेछ, ल्याउ त। भयो होइन, भयो, हेर त गन त, भयो नि होइन। ल होइन देखेर होइन, डेन्जर हुन्छ। ल मेरो फाइनल टिप पनि मैले, अन्तिम टिप पनि मैले कम्प्लिट गरिसकेँ। अब बज्न पनि 12:06 भयो होइन, 12:06 भइसक्यो बेलुका नाइटको। त्यही हो, अब जति छोटो मिठो मैले भिडियो जस्तो जस्तो बनाएको छु सो त्यस्तै स्वीकारेर हेरिदिनु होला जसले हेर्दै हुनुहुन्छ। अब धेरै राम्रो भिडियो पनि बनाउन सकेको छैन, त्यति नराम्रो पनि छैन होइन, त्यस्तो राम्रो पनि गर्न सकेको छैन, त्यति राम्रो पनि छ जस्तो लाग्दैन मलाई। सो त्यही हो, जसो जसो दुःख सुख गर्दैछु, अलिकति टाइम पनि नपुगेको कारणले गर्दा हो होइन। काम पनि गर्नुपर्छ, त्यो कामसँगै बोझ हुन्छ, एडिटिङ गर्नुपर्छ, अनि अब क्यामेरामा हुन्छ, भिडियोलाई भिडियोबाट क्यामेराबाट लोड गर्नुपऱ्यो, लोड गरिसकेपछि फेरि होइन, लोड गरिसकेपछि एडिटिङ गर्नुपऱ्यो, एडिटिङ गरेर फेरि हाल्नु पऱ्यो, अनि कति धेरै टाइम खान्छ, अनि कति धेरै समय पनि लाग्छ नि त। अनि भिडियो बनाउनलाई पनि टाइम लाग्छ, अनि त्यति राम्रो भिडियोहरू एडिटिङ गर्नु पनि टाइम भेटिरहेको छैन होइन, क्वालिटी दिनु सकेको छैन टाइम।
त्यही हो, बिस्तारै गर्नेछु म सकेसम्म, जे छ त्यो स्वीकारेर हेरिदिनु होला र माया देखाइरहनु होला। सो यत्तिकै माया देखाइरहनु भयो भने कुनै दिन न कुनै दिन तपाईँहरूको लागि म चित्त बुझाउनेछु, राम्रो भिडियो बनाउन सक्नेछु। सो जसले मलाई साथ सहयोग गरिरहनु भएको छ हेरेर अथवा सब्सक्राइब गरेर सेयर गरेर जे गरेर भए पनि अथवा कम्ती तपाईँहरूले सहयोग गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दछु। र अब त्यही हो, म सकेसम्म राम्रो भिडियोहरू बनाउन खोजी नै रहेको छु। कन्टेन्टहरू बनाउन त्यति सजिलो भेटेको छैन, जति जे छ कामहरूको गरिरहेको कामहरूकै मैले कन्टेन्टहरू बनाइरहेको छु, किनकि व्यस्तताको कारणले गर्दा होइन त्यस्तो फ्री छैन, टाइमहरू म्यानेज गर्न सकेको छैन, कति अनिलो भइरहेको छ, अनिदो भइरहेको छ। सो त्यही हो, जे छ त्यसलाई हेरिदिनु होला भन्दै सकेसम्म होइन तपाईँहरूले सेयर गरिदिनु होला, लाइक कमेन्ट, अनि जतिले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। ल फेरि नेक्स्ट भिडियोमा आउनेछु र डेली भिडियो हाल्ने कोसिस गरिरहेको छु। त्यही हो, मेरो युट्युब च्यानल चाहिँ चेक गरिरहनु होला। सो भिडियोहरू आइ नै रहनेछ भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। ओके, बाई बाई सबैजनालाई, see you again, love you all.